नेपाली समाज जहाँ अधिकांश मानिस शिक्षाको उज्यालोबाट टाढा थिए, त्यहाँ ज्ञान, सूचना र चेतनाको आवश्यकता गहिरिँदै गयो। जनताको आवाज र सूचनाको हक सुनिश्चित गर्न सञ्चार माध्यमको भूमिका अपरिहार्य बन्यो। यही आवश्यकताबीच 126 वर्षअघि जन्मियो एउटा युगीन आवाज, गोरखापत्र। सूचनाको उज्यालो बोकेर आएको यो माध्यमले नयाँ युगको सुरुवात गर्यो र नेपाली समाजलाई चेतना र परिवर्तनतर्फ अघि बढायो। प्राचीन समयमा सञ्चारका माध्यमका रूपमा ढोलक, झ्याली, शङ्ख, कर्णाल, घण्ट र दमाहा बजाइन्थ्यो। राणा शासनका बेला जनतालाई पढ्न लेख्न नदिने प्रवृत्ति थियो, किनभने चेतनाले सत्तालाई चुनौती दिन्थ्यो। विक्रम सम्वत 1958 वैशाख 24 गते सोमबार बिहान काठमाडौँको एक कुनाबाट एक नयाँ आवाज गुन्जियो, त्यो थियो गोरखापत्र। नेपाली समाजमा सूचनाको नयाँ युग सुरु भएको सङ्केत। 126 वर्षको यात्रामा यसले एक युगको कथा बोकेको छ। देशका उतार चढाव, सङ्घर्ष र जनताको आवाज समेटेको छ। राणा शासनको कठोर समयमै आवाजविहीन जनताका लागि एउटा स्वर उठ्यो, त्यही स्वर हो गोरखापत्र। यो केवल अखबार मात्र थिएन, जनताको आवाज थियो। गोरखापत्रले सत्य बोल्ने साहस गर्यो। यो प्रशंसनीय पहल थियो, जसको श्रेय तत्कालीन प्रधानमन्त्री देव शमशेरलाई जान्छ। त्यो समय शासकहरूको स्तुति गर्नु सामान्य मानिन्थ्यो, तर 1958 वैशाख 11 गते जारी गरिएको सनदले स्पष्ट भन्यो, हाम्रा तारिफका कुरा नछाप्नु। यसरी स्वतन्त्र र सत्यनिष्ठ पत्रकारिताको मार्ग खुल्यो। गोरखापत्रलाई हुर्काउन र अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वमध्ये बझाङका राजा जय पृथ्वी बहादुर सिंह पनि हुनुहुन्थ्यो। सिंहको योगदान कदर गर्दै गोरखापत्र संस्थानको केन्द्रीय कार्यालय धर्मपथ काठमाडौँमा अर्धकदको शालिग निर्माण गरिएको छ भने गोरखापत्रको पुस्तकालयमा उहाँका कृतिहरू रहेको छुट्टै कक्षको स्थापना गरिएको छ। नेपाल सरकारले उहाँलाई 2079 असार 6 गते राष्ट्रिय विभूति समेत घोषणा गरेको छ। सिंहको जन्म 1934 भदौ 7 गते बझाङको चैनपुरमा भएको थियो। 1958 वैशाख 24 गते साप्ताहिकबाट सुरु भएको यात्रा साताको 2 र 3 पटक हुँदै 2017 फागुन 7 गते दैनिक बन्यो गोरखापत्र। समाचार पत्रका रूपमा गोरखापत्र नै पहिलो। यसले नेपालमा अखबारी पत्रकारिताको यात्रा सुरु गर्यो। नेपालमा पत्रकारिताको आधारशिला यही अखबारले खडा गर्यो। यो समाचार पत्रले हजारौं पत्रकार जन्मायो, सिप सिकायो, पत्रकारिताको मूल्य मान्यता स्थापित गरायो। जहाँ विचार, विवेक र लेखनको पाठशाला खुल्यो, त्यही हो गोरखापत्र। आज तपाईँ अहिले इन्टरनेटमा, सामाजिक सञ्जालमा रमाउनुहुन्छ। त्यो समयमा एउटै गोरखापत्रले कैयौँ विचार फैलाउँथ्यो। गोरखापत्र थियो किनेर पढ्नेको मात्र होइन, नसक्नेका लागि पनि टाँसिएको सार्वजनिक भित्तामा सबैका लागि। 126 वर्षको अन्तरालमा गोरखापत्रले शब्दलाई साधना बनायो। यो केवल समाचार लेख्ने माध्यम मात्र रहेन, यो पत्रकारिताको जीवित पाठशाला बन्यो। पत्रकारिताको मापदण्ड निर्धारण गर्ने क्रममा के लेख्ने, कसरी लेख्ने, कुन भाषा प्रयोग गर्ने भन्ने प्रश्न उठ्दा उत्तर प्राय एउटै हुन्थ्यो, गोरखापत्रमा हेर्नुहोस् त के लेखिएको छ। यसरी यसले नेपाली भाषाको मानक स्थापित गर्यो र पत्रकारितालाई दिशानिर्देश गर्ने आधार बन्यो। त्यति मात्र होइन, संसारमा भएका नयाँ उद्यम, अवसर र सम्भावनाहरूको जानकारी दिएर गोरखापत्रले हजारौंलाई रोजगारी र कामको बाटो देखायो। यसले सूचना मात्र दिएन, जीवन बदल्ने अवसरहरू पनि सिर्जना गर्यो। नेपाली पत्रकारिताको जीवन्त इतिहास बोकेको गोरखापत्रले आफ्नो लामो यात्रामा अनेकौं प्रविधि र आयामहरूलाई आत्मसात गर्दै आएको छ। नेपालमा फोटो पत्रकारिताको बीजारोपण विक्रम सम्वत 1984 वैशाख 13 गतेबाट भएको पाइन्छ। सो दिन गोरखापत्रमा पहिलो पटक सर्वसाधारण नागरिकका रूपमा वीरगञ्जकी 12 वर्षीया सूर्यमती श्रेष्ठनीले चर्खामा धागो कातिरहेको तस्बिर प्रकाशित भएको थियो, जसको सम्झनामा अहिले पनि वैशाख 13लाई राष्ट्रिय फोटो पत्रकारिता दिवसका रूपमा मनाउने गरिन्छ। सुरुवाती दिनमा गिद्ध प्रेसबाट छपाई हुने गोरखापत्रलाई थप संस्थागत र व्यावसायिक बनाउन सरकारले विक्रम सम्वत 2019 सालमा गोरखापत्र संस्थान ऐन जारी गर्यो। संस्थानको रूपमा विकास भएपछि यसले आफ्ना प्रकाशनहरूको दायरालाई फराकिलो बनाउँदै लग्यो। विक्रम सम्वत 2022 साल पुस 1 गतेदेखि नेपालकै पहिलो अङ्ग्रेजी ब्रोडसिट दैनिक the rising नेपालको प्रकाशन आरम्भ भयो। साहित्यको श्रीवृद्धि गर्ने उद्देश्यले विक्रम सम्वत 2025 जेठदेखि मासिक साहित्यिक पत्रिका मधुपर्क पाठकमाझ आउन थाल्यो। समयको पदचापसँगै प्रविधिमा सुधार गर्दै विक्रम सम्वत 2038 सालमा गोरखापत्रले वेब अफसेट मेसिन मार्फत आधुनिक छपाई प्रणाली अँगाल्यो। यसै क्रममा युवाको रुचि र आवश्यकतालाई ध्यानमा राख्दै विक्रम सम्वत 2045 असारदेखि युवा मञ्च र बालबालिकाको बौद्धिक विकासका लागि विक्रम सम्वत 2047 पुसदेखि मुना मासिकको प्रकाशन नियमित रूपमा सुरु भयो। नयाँ सहस्राब्दीतिर प्रवेश गर्दा गोरखापत्रले आफूलाई डिजिटल र रङ्गीन स्वरूपमा रूपान्तरण गर्यो। विक्रम सम्वत 2053 फागुन 12 गतेदेखि विश्वभरका पाठकका लागि गोरखापत्र अनलाइन र राइजिङ नेपाल डेली मार्फत अनलाइन संस्करणको शुभारम्भ भयो। त्यसको केही वर्षपछि विक्रम सम्वत 2059 असार 10 गतेदेखि गोरखापत्र पहिलो पटक रङ्गीन कलेवरमा प्रकाशित हुन थाल्यो। बहुभाषिक मुलुकको भावनालाई सम्मान गर्दै विक्रम सम्वत 2064 असोज 1 गतेदेखि नयाँ नेपाल पृष्ठ मार्फत विभिन्न राष्ट्रभाषाहरूमा समाचार सामग्री प्रकाशन गर्न थालियो। नेपालको समाज विभिन्न जाति, भाषा, संस्कृति, बेजोडको सङ्गम। गोरखापत्रले ती सबैलाई मालामा उन्ने अभूतपूर्व काम गरेको छ। आज यो समाचार पत्रले 49 भन्दा बढी भाषामा सामग्री छाप्छ। राज्यको समावेशी भावना गोरखापत्रको पानामा झल्किन्छ।
गोरखापत्र देशको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक समग्र रूपमा प्रतिनिधित्व गर्ने समाचार माध्यम हो। यसले 49वटा भाषाहरूलाई दैनिक दुईवटा भाषाको माध्यमबाट प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको छ। त्यसै गरी विधागत रूपमा पनि गोरखापत्रले बहुआयामिक समाचार सामग्रीहरूलाई, विचार सामग्रीहरूलाई समेटेको छ। साथै प्रदेशका सामग्रीहरूलाई, तीन तहकै सरकारहरूलाई समेटेको छ र नागरिकका आवाजहरूलाई मुखरित गरेको छ सरकारसम्म र सरकारका नीति निर्माण योजना समग्र रूपमा नागरिकसम्म पुर्याउने दायित्व सशक्त रूपमा निर्वाह गरिरहेको छ।
पछिल्लो समयमा गोरखापत्रले आफ्नो सेवालाई विकेन्द्रीकृत गर्दै क्षेत्रीय स्तरसम्म पुर्याएको छ। विक्रम सम्वत 2076 असोज 3 देखि विराटनगरबाट र सोही वर्षको फागुन 7 गतेदेखि कोहलपुरबाट पनि क्षेत्रीय प्रकाशनको सुरुवात भयो। विगतमा वितरक हुलाक गाडी र हवाईजहाजको भरमा पाठकसम्म पुग्ने गोरखापत्र आज इन्टरनेट, सामाजिक सञ्जाल र दृश्य सामग्रीको उत्पादन मार्फत विश्वभरका नेपालीको हात हातमा पुग्न सफल भएको छ। 5वटा सहप्रकाशन र अनलाइन संस्करणसहित गोरखापत्रले आज पनि नेपाली पत्रकारितामा एक नवीन र गौरवपूर्ण अभ्यासलाई निरन्तरता दिइरहेको छ। गोरखापत्रले केवल समाचार प्रकाशनमा सीमित नभई राष्ट्रिय मुद्दाहरूलाई सार्वजनिक बहसको केन्द्रमा ल्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मुलुकको अर्थतन्त्रलाई सुदृढ र गतिशील बनाउन 2082 पुस 3 गते गोरखापत्र डिस्कोर्स आयोजना गरी राष्ट्रिय स्तरमा सार्थक संवादको सुरुवात गर्नु यसकै प्रभावशाली उदाहरण हो। यससँगै आधुनिक प्रविधिसँग तालमेल गर्दै एआई नीति पारित गरी कार्यान्वयनमा ल्याएको छ। साथै गोरखापत्र एकाडेमी स्थापना गरी अध्ययन र अनुसन्धानलाई प्रोत्साहन गर्ने आधार तयार गरिएको छ। राणा शासनको अँध्यारोबाट सुरु भएको यात्रा 2007 सालको प्रजातन्त्रको उज्यालोसम्म पुगेको साक्षी यही हो। पञ्चायतको 3 दशकको उतार चढाव झेल्दै 2046 सालको परिवर्तनको आवाज पनि यसले लेख्यो।
पहिले पहिले त अब त्यो सरकारको मुखपत्र हुन्थ्यो गोरखापत्र। अब बाहिरको चाहिँ विपक्षीहरूको आलोचना भएको त्यस्तो केही समाचार छाप्न पाइँदैन थियो। तर अब अहिलेको स्वतन्त्र खुला समाजमा अनि समाजमा घटेका घटनाहरूलाई नलुकाइकन तथ्य सत्य चाहिँ बाहिर प्रकाशित गर्नु गोरखापत्रको पनि दायित्व हो र त्यो लाइनमा गोरखापत्र लागेको पनि छ। पहिले जस्तो त्यो के पनि आलोचना भनेको केही छाप्नै नपाइने पनि गरेको छैन।
लोकतान्त्रिक आन्दोलनदेखि संविधान सभाको निर्वाचनसम्म, गणतन्त्रको घोषणादेखि संविधान जारी हुने ऐतिहासिक क्षणसम्म र नवयुवा जेनजी पुस्ताको परिवर्तनकारी आवाजसम्म गोरखापत्र सधैँ समयसँगै सँगै हिँडिरह्यो। शहीदहरूको बलिदान र जनताको सत्य कथालाई बोकेर यो केवल घटनाहरू लेख्ने कागज मात्र रहेन, यो समयको धड्कन सुनाउने माध्यम बन्यो र भविष्यतर्फ बाटो देखाउने ऐतिहासिक दर्पण बन्यो। विगतको गोरखापत्रले इतिहासलाई बोकेको थियो। आजको गोरखापत्रले वर्तमानको धड्कन समातेको छ र भोलिको गोरखापत्रले राष्ट्रका सम्भावनाहरूलाई उज्यालो बनाउनेछ।